हामीलाई सम्मानित बनाइदिनु भएकोमा म तेजबहादुर छेत्री सरलाई विशेष धन्यवाद दिन चाहन्छु। र यसै गरेर यहाँ विभिन्न उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ, आदरणीय मित्रहरू हुनुहुन्छ र विशेष गरी मिडिया साथीहरू, कर्मी साथीहरू हुनुहुन्छ। म सबैको नाम लिन जान्न अहिले, किनभने हामी सबै भोकाइसकेका छौँ। फेरि किनभने खाना नखाइकन हाम्रो बडीले कामै गर्दैन। अब हामी कोल्याप्स छ भने ब्रेन, हार्ट, ब्लड केही पनि कामै छैन। त्यही भएर म अब सबैलाई यहाँ खाना चाहिँ छिटो लानुको लागि म आफूलाई एकदम मेरो समयलाई म छुट्याउन लागिरहेको छु। र आजको कार्यक्रमले नेपाली समाजलाई, नेपाली डायस्पोरालाई एउटा दह्रो सन्देश दिएको मलाई लागेको छ। त्यो हो, हामीहरू तछाड मछाड नगरिकन, हामीहरू कसले कुन क्रेडिट लिने भनेर कसको नाम अगाडि पछाडि नभनिकन, एकअर्का जब हामीसँग समान उद्देश्य, समान अब्जेक्टिभ छन्, हाम्रो संस्थाका समान अब्जेक्टिभ छन् भने हामी सबै मिलेर काम किन नगर्ने भनेर हामीले जुन एउटा सन्देश नेपाली समाज दिन खोजेका थियौँ, सायद त्यो आज हामीले दिन सकेका छौँ भन्ने मलाई लागेको छ। र आगामी दिनहरू पनि हामी यसलाई अगाडि बढाउनेछौँ। र अहिले कुरा भयो, अब हार्ट ठुलो कि ब्लड ठुलो कि अथवा एकछिन प्लिज, एकछिन चुप लागिदिनलाई सकिन लाग्यो, धेरै लामो छैन। अब यहाँ हार्ट ब्रेन ठुलो कि हार्ट ठुलो कि ब्लड ठुलो कि के ठुलो भन्ने कुरा आयो। मलाई लाग्छ सबैभन्दा ठुलो कुरो यो कोअर्डिनेसन गर्ने कुरा ठुलो हो। जसले सबैलाई कोअर्डिनेसन गर्छ, त्यो ठुलो कुरा हो। र सबैको पार्ट इक्वली इम्पोर्टेन्ट छ, एकअर्कालाई एउटा बिना अर्कोको काम छैन। ब्रेन पनि डेड हुन्छ विदाउट ब्लड, ब्लड भएन भने हार्टले पनि काम गर्दैन, र हार्टले काम गरेन भने त्यो ब्लड पनि काम भएन। त्यसै जहाँसम्म लाग्छ मलाई यो कार्यक्रमको कोअर्डिनेटर रूपरेखा तयार गरेर यसको जुन कन्सेप्ट ल्याउनु भयो, त्यसको लागि सायद विकलजी विशेष धन्यवादको पात्र हुनुहुन्छ। र म अब संक्षिप्तमा आजको यस कार्यक्रमलाई कोअर्डिनेट गर्नुहुने प्रसन्ना कँडेल र जया राई दिदीलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि ब्याकग्राउन्डमा विनोद विकास सिंहखडा अनि कृष्ण भट्ट सर र विकल सरको ठुलो योगदान रहेको छ यसमा। र त्यसै गरी मिडियाका साथीहरूले निस्वार्थ रूपमा सुरुदेखि नै जसरी पब्लिसिटी गरिदिनु भयो र आजको न्युजलाई जसरी कभर गरिदिनु भएको छ, त्यसको लागि म विशेष आभार प्रकट गर्न चाहन्छु। र आजको उपस्थिति हेर्दा मलाई के लाग्छ भने हामी 50-60 जनाको हाराहारीमा छौँ, अझ बढी होला। तर मलाई के लाग्छ भने त्यो सङ्ख्यात्मक रूपमा भन्दा पनि गुणात्मक रूपमा आजको कार्यक्रम धेरै नै माथि रहेको छ। र हामी यहाँ आजको उपस्थिति हेर्दा एकजनाले एटलिस्ट 10 जनालाई प्रभावित पार्न सक्ने खुबी भएको व्यक्तित्व देखेको छु मैले यहाँ। र त्यसै हेर्दा हाम्रो उपस्थिति मैले 400-500को हाराहारीमा भएको भन्न सक्छु, मैले त्यसको लागि दाबी गर्न सक्छु मैले, किनभने त्यसको इफेक्टिभनेसलाई हेर्दाखेरि। र कार्यक्रम फेरि सायद म यस्तै किसिमको कार्यक्रम हामीले दुई तिनवटा पहिला पनि सञ्चालन गरेका थियौँ, तर आजको कार्यक्रमको प्रकृति हेर्दा एकदमै राम्रो लाग्यो मलाई, किनभने यहाँ क्लिनिकली पनि हाम्रो डाक्टर धिताल सरले एकदमै सिम्प्लिफाई गरेर सुरुको प्रेजेन्टेसन नै सिम्पली what is heart भनेर उहाँले, मलाई डर लागिरहेको थियो, हामीले कुरा पनि गरेका थियौँ, डाक्टर साहबले कतै एकदमै क्लिनिकल्ली लोड गरेर हाम्रो दिमागलाई स्ट्रेस दिनु त हुनुहुन्न भन्ने लागिरहेको थियो। उहाँले एकदम he managed to simplify it very well र एकदमै यो हामीलाई बुझ्न लेम्यानको लागि पनि, ले पिपलको लागि पनि बुझ्नलाई असाध्यै सजिलो थियो। र त्यसै गरेर मैले त्यहाँ फ्यामिली हिस्ट्रीको कुरा आयो, म एउटा इक्जाम्पल दिन्छु यहाँहरूलाई, फ्यामिली हिस्ट्री कति इम्पोर्टेन्ट छ भन्ने कुरा। भर्खरै मेरो एकजना कलिगको चाहिँ 40 years old husband died because of cancer. र के भयो भने उसको कोलोन क्यान्सर भयो। अनि सुरुमा फ्यामिली हिस्ट्रीहरू छ भन्दा उसले छैन भनेर भन्यो। अनि अरू it was time wasting, अब सिम्टम चाहिँ देखिन्छ तर क्यान्सर हो कि होइन भनेर जिपीले अथवा इभन हस्पिटलमा पनि केही समय झुलायो र almost a month time waste भयो। र पछि के पत्ता लाग्यो भने उसको ड्याडीलाई चाहिँ के अरे कोलोन क्यान्सर पहिल्यै भएको रहेछ, तर घरमा थाहा नदिएको रहेछ, किनभने स्ट्रेस हुन्छ परिवारलाई, क्यान्सर भनेपछि डर लाग्छ, किन दिने भन्ने भयो। जब उसलाई डायग्नोसिस भयो अनि बल्ल उताबाट कुरा ए मलाई पनि भएको थियो तर मैले नभनेको भन्ने कुरा आयो। र त्यहाँ फ्यामिलीमा के कन्फ्लिक्ट आयो भने त्यो कुरा पहिल्यै थाहा भएको भए टाइमली डायग्नोसिस हुन्थ्यो र मैले चाहिँ मेरो हस्बेन्डलाई लुज गरिदिनु होला भन्ने कुरा त्यसरी मैले सुनेँ। त्यही भएर हामीहरूले यो कुरालाई चाहिँ विशेष ध्यान दिएर आफ्नो फ्यामिली हिस्ट्री के छ त्यो थाहा पाइरहनुपर्छ। र यसले it helps a lot. विकलजीले आफ्नो पर्सनल एक्सपिरियन्स सुनाउनु भयो, जुन अलिक स्केरी टाइपको पनि थियो र भेरी एजुकेटेड टाइपको पनि थियो। अनि सिपिआर, हाम्रो नर्सिङ स्टेसनबाट सुशीला बहिनी र सुनिता बहिनीले सिपिआर देखाउनु भयो। एकदमै it's very important vital life skill, we should all know. र त्यस्तै dementia, which is very another scary things, doctor झाले डिमेन्सिया गर्नुभयो र ब्लडको इम्पोर्टेन्स प्रसन्ना कँडेलले गर्नुभयो। र म जहाँसम्म लाग्छ कार्यक्रमको अब्जेक्टिभ फुल्ली मिट भएको छ। यसमा मलाई असाध्यै खुसी लागेको छ। र हामीले अप्रत्याशित रूपमा राधा पौडेललाई यहाँ अतिथिको रूपमा पनि भेटायौँ थोरै समयको लागि।
र उहाँको नर्सको रूपमा उहाँ एकदमै गौरव गर्नु लायकको व्यक्तित्व हुनुहुन्छ र साहित्यको रूपमा पनि उहाँले मदन पुरस्कारद्वारा पुरस्कृत खलङ्गा हमला जस्तो कृति दिएर नयाँ कृति दिनुभएको छ, जुन चाहिँ नेपाली साहित्यको लागि ठुलो योगदान हो। र अन्तमा म आगामी दिनहरूमा हाम्रो कार्यक्रम के छ त भन्ने कुरामा अब हामीसँग त्यस्तो धेरै कार्यक्रमहरू छैन। रोड म्यापको कुरा गर्दाखेरि हामीले एउटा च्यारिटी डिनरको आयोजना गर्ने प्लान पहिलेदेखि नै छ। अब 1-2 महिनामा त्यो प्रोग्राम हुन्छ र मलाई विकलजीले कानमा खुसुकाएर भन्नुभएको थियो, कृष्ण भट्ट र कुल आचार्यज्यूले त्यसो कोर्डिनेसन गर्नलाई एग्री गर्नुभएको छ भनेर। त्यही भएर उहाँहरूको अगुवाईमा एउटा च्यारिटी डिनर पनि हुन गइरहेको छ। र अनि विकलजीको एउटा ड्रिम छ सपोर्ट ब्याग, जो कार्डियक डिजिज सफरहरूको लागि चाहिँ एउटा सपोर्ट ब्याग, त्यसमा सम्पूर्ण के के इन्फर्मेटिभ मेटेरियल प्लस के के चाहिन्छ त्यो कुरा चाहिँ एउटा ब्यागमा राखेर कार्डियक सफर भएको बिरामीलाई चाहिँ अथवा व्यक्तिलाई दिने भनेर एउटा ब्यागको कन्सेप्ट उहाँले धेरै पहिले ल्याइरहनु भएको छ। त्यसमा हामी स्पोन्सरहरूको कुरा पनि गरिरहेको छौँ, कुरा आइरहेको छ, सायद त्यो अगाडि बढ्छ केही समयमा। र मेनली चाहिँ हामी यसरी नै एजुकेसन दिने, एजुकेटिभ टाइपको प्रोग्राम गर्ने विकलजीले भनिसक्नुभयो। अब यहाँ मास एट्र्याक्ट गरेर ठुल्ठुलो प्रोग्राम गर्न गाह्रो छ, बरु अब एजुकेसन दिने नै कुरा हो। हामी के चाहिँ सोचिरहेको छौँ भने जसले प्रोग्राम गर्नुहुन्छ त्यहाँ चाहिँ छोटो समय जाने र एकदमै सर्टकटमा चाहिँ प्रेजेन्ट गरिदिने, के हो त हार्ट डिजिज के हो र कसरी चाहिँ यसको फाइदा, कसरी योबाट बच्न सकिन्छ भन्ने कुरा। र त्यही नै हो। अब अरू चाहिँ हामीले आगामी मिटिङ बसेर यसको कार्यक्रम समीक्षा गरेर अगाडि बढ्छौँ र यहाँहरू सबैको अमूल्य समयको लागि फेरि पनि धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद बासुजी।